नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।
नमस्कार, कार्यक्रम लोक सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौँ। प्राविधिक मित्र माधब तिमल्सिनासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी। समग्रमा आज एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौँ र आजको कार्यक्रम लोक सिर्जनामा अत्यन्तै लोकप्रिय, विशेष गरेर मौलिक सिर्जना गर्नुहुन्छ, मौलिक गीतहरू गाउनुहुन्छ र धेरैभन्दा धेरै गीत सङ्गीतहरूमा उहाँको नाम जोडिएको छ। गायनको हिसाबले अनि सिर्जनाको हिसाबले उहाँ हुनुहुन्छ श्री राजेश ढकाल। उहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति काठमाडौँका सहसचिव पनि हुनुहुन्छ। श्री राजेश ढकालसँग हामी अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा हामी रहनेछौँ र तपाईँले पनि हामीसँगै यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक सिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौँ। सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै कार्यक्रम लोक सिर्जनालाई अगाडि बढाउन गइरहेका छौँ। अब हामी कुराकानी गर्न गइरहेका छौँ। राजेश सर, स्वागत छ कार्यक्रम लोक सिर्जनामा।
हस्, धेरै धेरै धन्यवाद। सम्पूर्ण देशैभरिबाट नेपाली रेडियो नेटवर्क मार्फत एकैसाथ कार्यक्रममा लोक सिर्जना सुनेर बस्नुहुने तमाम लोकपारखी सम्पूर्ण श्रोता दर्शकमा म लोकदोहोरी गायक राजेश ढकालको तर्फबाट स्वीकार्नुहोस् न्यानो साङ्गीतिक अभिवादन। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर राजेश सर, भर्खरै तपाईँको केही दिन अगाडि मात्रै 40 कटेनी, 40 लाग्यो हामी।
लाग्यो सर।
कस्तो भइरहेछ 40 कटेनी? के साह्रो राम्रो 40 कटेनी भन्ने होइन? यो गीत बजारमा उपलब्ध भएको छ हालचालै, जसमा तपाईँसँगै प्रतिमा अर्याल, सरु गौतमले आवाजमा साथ दिनुभएको छ तपाईँकै लय तथा शब्द सिर्जनामा। कस्तो भइरहेछ
यो चाहिँ विशेष, हजुर विशेष त सायद 3-4 दिन हुँदैछ यो मैले राजेश ढकाल युट्युब च्यानल मार्फत बजारमा लिएर आएको।
पछिल्लो सिर्जना पनि?
यो चाहिँ विशेष गरी हामी सँगै पढ्ने साथीहरू एससी दिइसकेपछि छुटेको लगभग 20-22 वर्षभन्दा पनि बेसी भइसकेको छ। अनि सँगै पढेका साथीहरू कोही कता होलान्, कोही स्वदेश होलान्, कोही विदेश होलान्, यस्तो खालको एउटा कथामा एउटा गीत बनाउनु पाए कस्तो हुन्थ्यो होला म सोचिरहेको थिएँ।
हजुर
अनि त्यसमा ठ्याक्कै शब्द पनि फुरिहाल्यो, तिमी आफ्नै म आफ्नै तालमा झ्याप्पै भेट भइहाल्यो नक्सालमा, भाट भटिनी के साह्रै राम्री हो 40 कटिनी। सँगै पढेको साथी चट्ट त्यहाँ भेट हुँदाखेरिको एउटा परिकल्पना कथामा समेटेर त्यस्तै खालको चाहिँ एउटा भिडियो बनाउनु पाए कस्तो हुन्थ्यो होला भन्ने एउटा कथा आयो, त्यही सोचिरहेको थिएँ।
हजुर, सोच्नु भएको थियो। हजुर
अनि त्यही अनुसार गीत बनाएँ, गीत राम्रो पनि बनिदियो, मेलोडी पनि जे होस् दर्शक श्रोताले एकदमै राम्रो मानिरहनु भएको छ।
हजुर, भर्खरै बजारमा उपलब्ध भएको छ। आफ्नै युट्युब च्यानल राजेश ढकाल युट्युब च्यानलबाट बजारमा उपलब्ध गराउनु भएको छ।
हजुर,
जसले सुन्नु भएको छ, हेर्नु भएको छ, सबैलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र जसले हेर्नु भएको छैन, सुन्नु भएको छैन, राजेश ढकाल युट्युब च्यानल मार्फत आएको यो 40 कटेनी बाट भटेनी के साह्रो राम्रो हो 40 कटेनी बोलको गीत सङ्गीत सँगसँगै अन्य गीतहरू पनि हेर्न सकिन्छ, सुन्न सकिन्छ र यो गीत सुनिदिनको लागि पनि आग्रह गर्नुहुन्छ। र यो गीतको हामी धेरै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
हामी तपाईँले गाउनुभएका धेरै गीतहरूको बारेमा चर्चा परिचर्चा पनि गर्नेछौँ, तर हामी कार्यक्रमको फर्मेट अनुसार हामी बाल्यकालदेखि अगाडि बढ्छौँ। बाल्यकाल कस्तो रह्यो यहाँको?
अब सबै जस्तै स्रष्टा सर्जकहरू लोकगीत सङ्गीतमा लाग्ने धेरैको अब जन्म त्यही गाउँठाउँबाटै सुरुवात भएको हो होइन। म पनि त्यस्तै अरूको भन्दा खासै त्यस्तो फरक रहेन। नजिकै काठमाडौँबाट काभ्रे जिल्लाको मण्डनदेवपुर नगरपालिका हालको 6 नम्बर वडा जन्मियो। अब त्यही लालन भनौँ न, बढियो, हुर्क्यो, पढियो गाउँतिरै। म पहिला बाँसुरी बजाउँथेँ गोठालोमा।
हजुर हजुर,
यो गीत गाउने चाहिँ पछि एकदमै रहर, हजुर, गोठालो जाँदा हाम्रोतिर मेलापाततिर त्यो क्यामुना ज्यामुनो भन्ने फलहरू, आँपको रुखहरू अनि चट्ट हाँगामा बसेर त्यो बाँसुरी आफ्नै पारामा, अब त्यस्तो व्यावसायिक प्रोफेसनल्ली त होइन, अब आफूले जस्तो जानियो गाउँमा बसेर यसो गोठालो जाँदा बाँसुरीमा आफूलाई मनपर्ने गीतका धुनहरू बजाउने प्रयास गर्थेँ।
गोठालो जाँदाखेरि मेलापातमा? हजुर,
ओहो, यो मान्छे पछि चाहिँ कलाकार बन्छ क्या हो भन्ने हिसाबले भन्नुहुन्थ्यो मलाई चिन्नेले। अनि बजाउन अत्यन्त सोखिन। अब त्यतै पढियो शिक्षा त्यहाँको, अब भनौँ न औपचारिक शिक्षा गाउँबाटै गरियो। मैले +2 पनि उतै डेडी थुम्का हायर सेकेन्डरी स्कुल त्यता त्यहीँबाटै गरेँ म, मेरै नगरपालिका मण्डन देवपुर नगरपालिकाबाट।
गाउँबाटै गर्नुभयो।
त्यसपछि अब उच्च शिक्षा प्लस कलाकारिता बन्ने अब भूत चढ्यो मनमा।
हजुर हजुर हजुर
पहिला म सरकारी स्कुलमा मैले टिचिङ पनि गरेँ 5 वर्ष।
हजुर। भनेपछि काठमाडौँ नआउँदै गीत सङ्गीतमा प्रवेश हुनुभन्दा अगाडि एसएलसी दिनासाथ।
नआउँदै, हजुर, अगाडि नै 56 57देखि 60सम्म गरेँ होला। 4-5 वर्ष मैले 4 वर्ष पुरा गरेँ।
हजुर,
अनि त्यतिखेर पनि त्यो एउटा हजुर एउटा सिर्जनात्मक अभिव्यक्ति कला भन्ने एउटा सिअक भन्ने एउटा किताबमा चाहिँ गाउने बजाउने खेलाउने त्यो खालको विषय मलाई पर्थ्यो।
गाउँकै स्कुलमा पढाउनुहुन्थ्यो। हजुर,
अनि त्यो पढाउँदा नि बडा विद्यार्थी भाइ बहिनी पनि खुसी हुने, अनि आफूलाई पनि त्यसले अझ प्रेरणा दिने, हौसला दिने, आफूलाई पनि धेरै कुराको ज्ञान भयो। अब कलाकार बन्ने एउटा हेतुले काठमाडौँ आइयो। काठमाडौँ आइसकेपछि अब त्यही त हो नि, हामी गाउँबाट आएकालाई केही अब
भनेपछि पढाउन चट्टै छोडेर कलाकार बन्ने भनेर काठमाडौँको प्रवेश गर्नुभयो।
त्यसपछि हिँड्यो। सँगै पढेका सँगै सहकर्मी साथीहरू अहिले पनि धेरै साथीहरू टिचिङ गर्दै हुनुहुन्छ, मसँगै जोइन भएका साथीहरू।
हजुर हजुर हजुर
अनि काठमाडौँ हिँडियो सर। त्यसपछि काठमाडौँ आइसकेपछि अब बाँच्न त केही गर्नै पर्यो। अब हामी केही न केही एउटा पेसा व्यवसाय गर्न लाग्यो। त्यसपछि कलाकार बन्न त त्यति बेला भनेको अरू उपाय हुने लोकदोहोरी गाउनेहरूको लागि त दोहोरी साँझ रोधी घर हो।
हजुर हजुर
रोधी घरमा गाइयो भने कलाकार बनिन्छ अरे भनेर अरूहरूले पनि भने सुने। अनि त्यतिखेर मैले एकजना साथी भेटेँ, अहिले दिवङ्गत हुनुभयो, भीम पौडेल स्याङ्जाको। उहाँ साह्रै हजुर साह्रै लोकप्रिय कलाकार हो, कामना पनि गर्छ, म सम्झिन चाहन्छु उहाँलाई।
हजुर हजुर। अस्ति भर्खरै। हजुर, उहाँको चिर शान्तिको कामना गर्न चाहन्छौँ। अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्थ्यो।
उहाँलाई भेट भयो, हामी एउटै अफिसमा संयोगले काम गर्न पुगियो।
भनेपछि पहिलोपटक उहाँलाई भेटेर उहाँसँग काम गर्न थाल्नुभयो।
उहाँ चाहिँ हजुर ठमेलको बिसाउनी दोहोरी भन्ने थियो एउटा, त्यहाँ काम गर्नुहुँदो रहेछ उहाँले। पछि अनि उहाँसँग सङ्गत भएपछि हाम्रो त्यहाँ शुक्रबार र मङ्गलबार चाहिँ एउटा इन्टरटेनमेन्टको कार्यक्रम हुन्थ्यो। कार्यक्रम भइसकेपछि हामी गीत गाउनु पर्ने, उहाँको स्वर सुन्दा म एकदमै मग्नमुग्ध भएँ। अब मलाई त एकदमै भगवान् भेटे जत्तिकै भयो नि। अनि उहाँसँग सरसङ्गत गर्दै जाँदा हामी त्यसै अब रोधी घर जाने यताउति भइयो। म चाहिँ चाबेलको इन्द्रावती रोधी घर भन्ने ठाउँबाट मैले सुरुवात गरेँ।
भनेपछि त्यहाँ प्रवेश हुनुभयो पहिलोचोटि।
हजुर हजुर,
कसरी त्यहाँ पुग्नुभयो? कसैले लगिदिनु भयो कि बसाइ?
त्यही नजिकै थियो मेरो प्राइभेट अफिस, हामी काम गर्ने नजिकै थियो। अनि त्यहाँ भइसकेपछि बसाइ नि त्यतै चाबेलतिर।
हजुर
अनि त्यहाँ चिनजानकै मार्फत साथीहरूकै मार्फत गइयो। गएर पहिला पहिला त केही नजानेको होइन, अब अहिलेका हाम्रा अग्रज कलाकारहरू त्यतिखेर रमेश राज भट्टराई, गौरव गिरीहरू त्यहीँ हुनुहुन्थ्यो,
हजुर। इन्द्रावती दोहोरी साँझबाट धेरै कलाकारहरू आउनुभएको छ।
उत्पादन हुनुभयो। हजुर हजुर
हजुर, भनेपछि तपाईँ पनि त्यहाँ पुग्नुभयो।
हजुर,
लगभग कति समय गर्नुभयो दोहोरी साँझमा त्यहाँ?
गरियो होला सर त्यहाँ 4-5 साल त्यो दोहोरीमा गरियो, 4 साल जति गरियो होला। त्यसपछि अन्य अन्य दोहोरीसँग लगभग 10-12 वर्ष दोहोरीमा बिताइयो होला सबै गरेर।
धेरै अनुभव पनि भयो होइन? हजुर हजुर। गायनको हिसाबले पनि दोहोरी साँझमा गाइसकेपछि धेरै अनुभवहरू पनि भयो।
हजुर हजुर हजुर
र अब नेपाली लोकगीत सङ्गीतमा अब दोहोरी साँझमा गाउँदा गाउँदै अब त्यहीँ मात्रै अब दोहोरी गाउँदाखेरि त्यहीँका पाहुनाहरूले मात्रै चिन्नुहुने कुरो भयो होइन।
हजुर।
अब गीत सङ्गीतमा पनि अब रेकर्ड गर्नुपर्छ, गीतहरू रेकर्ड गर्नुपर्छ, गीत सिर्जना गर्नुभएको छ पर्छ, आवाज सजाउनुपर्छ भनेर कसरी अगाडि बढ्नुभयो त?
अब त्यसपछि यसो अब सङ्गीतको नि ज्ञान लिनुपर्छ भन्ने हिसाबले म त्यहीँ सिने स्टार कला केन्द्र भन्ने एकजना साथीहरू मार्फत, ती दिदी अहिले पनि मिरा थापा मगर होला सायद, उहाँ दिदीले मलाई त्यहाँ लग्नुभयो। सङ्गीतको बेसिक ज्ञान लिइयो त्यहाँ, 6 महिना जति मैले क्लास लिएँ।
हजुर,
बल्ल सुरताल गायनको सुरतालको ज्ञान भयो।
गायनको। हजुर हजुर।
पहिला त केही अन्धाधुन्द हो होइन,
भनेपछि दोहोरी साँझमा काम गर्दा गर्दै।
गर्दा गर्दै अनि ज्योति नेउपाने स्याङजालीलाई नमना जाली उहाँले चाहिँ एकदमै सहयोग गर्नुभयो मलाई होइन, एकदम आत्मीयता उहाँलाई म सम्झिन चाहन्छु म यति बेला।
हजुर हजुर, नभन जाली। हजुर, अत्यन्तै लोकप्रिय सर्जक गायक होइन?
उहाँको हजुर धेरै आत्मीयता भयो उहाँसँग। अहिले पनि हामी कुराकानी गरिरहन्छौँ, सँगै सहकार्य गरियो, हातीमालो गर्दै अगाडि बढियो। अनि त्यहाँ काम अब दोहोरी साँझमा नै काम गर्ने, अनि सङ्गीतको बेसिक नलेज हुँदा मलाई थप त्यो अब भाका त सबै प्रायः उठाउन आउँथ्यो।
हजुर,
अनि हामीमा यस्तो प्रतिस्पर्धा भइदियो कि राजकुमारजी त्यति बेला अब अग्रज दाजुहरू पुरुषोत्तम नेउपाने, भगवान भण्डारी दाईका कुन कुन गीत आउँछन् बजारमा, त्यो कण्ठ गरेर बेलुका गएर कसले पहिला उठाउने भन्ने खालको के शब्द लय मेलोडी कण्ठ गरेर त्यो एकल भए नि गाइहाल्नु पर्ने क्या।
शब्दै कण्ठ गरेर। हजुर
त्यस्तो खालको एउटा माहौल बन्यो। अनि हाम्रो क्षेत्रतिर नि अग्रज दाजुहरू घमेश दुलाल, नवराज गोरसानी, रेशम थापाहरू दाईहरूको एकदमै रापताप थियो क्या चर्चा, नामैले काफी के गीत सङ्गीतहरू एक छत्र गीतहरू बिक्ने।
हजुर, एक छत्र थियो उहाँहरूको।
त्यो अडियो क्यासेटको जमानाबाट सुरु गरियो। अब हुँदै हुँदै दोहोरी साँझमा आरो अवरो दुःख सुख यस्तै त हुन्, अब घुम्दै फिर्दै आजसम्म हामी लगभग 2 दशक उकालो लागिसक्दा यही क्षेत्रमा।
लगभग 2 दशक जति नेपाली लोकगीत सङ्गीतलाई समय दिनुभएको छ र सिर्जनाको हिसाबले पनि गायनको हिसाबले पनि मौलिक गीतहरू तपाईँले सिर्जना गर्नुभएको छ, गाउनुभएको छ।
हजुर हजुर हजुर।
पहिलो गीत?
पहिलो गीत त्यति बेला अब पहिले गीत भन्नुपर्दा मैले एकजना गाउँको दाई राजु डोटेल भन्ने दाईसँग मिलेर त्यति बेला नवराज दाईले होला सायद आवाज हाल्नुभएको एउटा दिल्ली बजार पिपल बोट भन्ने एउटा थिएको दाईले नै बनाउनु भएको थियो होला। त्यो गीतमा मैले सहकार्य गरेँ। मिनु म्युजिक हजुरसँग नि जति बेला भेट भयो त्यहाँ सायद त्यही कारणले जोडिएको थिएँ म।
हजुर हजुर, सुरुमा भेट हुँदा। हजुर
त्यो कारणले गर्दा त्यसपछिको अब आफ्नै गीत एल्बम भनेर मैले पछिल्लो समयमा गरिसके अडियो क्यासेटको जमानामा आफ्नै आवाजमा चाहिँ मेरो भतिज सरोज ढकाल र मैले भएर शिरमा फुल सिउरिँदा कति राम्री देखिन्छ मायालु लजाउने निहुरिँदा भन्ने खालको गीती एल्बम चाहिँ मैले त्यतिखेर 65-66 सालतिर होला मैले रेकर्ड गराएको थिएँ।
हजुर, आफ्नै नामबाट।
आफ्नो नामबाट, आफ्नो र हामी दुईजनाको नामबाट गरेको थिएँ त्यति बेला।
हजुर हजुर
त्यसपछि बिचमा अब कम्पनी पनि खोलियो सर, कहानीहरू धेरै छन्, धेरै लगानीहरू गरियो। हामी चाहिँ त्यो अब कस्तो पऱ्यो भने अडियो सिडीको बजार खोलो लाग्ने बेलातिर आइएछ क्यारे होइन, अन्तिम अन्तिम बेलातिर आइएछ।
हजुर हजुर,
अब हामीले कम्पनी इन्द्रावती म्युजिक प्राली भनेर त्यति बेला हामीले दर्ता पनि गरेका थियौँ हजुर, कामहरू गर्नको लागि।
इन्द्रावती।
पछि हजुरको त्यो अब भनौँ न अडियो सिडीको मार्केट कोल्याप्स भइसकेपछि अब के गर्ने त, कुहिरोको कागज जस्तो हराइयो, प्रविधि त अर्कैतिर फड्को मारिसक्यो।
हजुर,
अब अडियो सिडी बिक्दा नि बिक्दैन, भित्री हामी बरु त्यतिखेरको जमाना त झोलामा क्यासेट बोकेर गाउँ सहरतिर पुगेर क्यासेट पसलमा बेचेर पनि लगानी उठाइन्थ्यो।
नयाँ नयाँ प्रविधिहरू भित्रिए। हजुर, गाउँतिर गएर बेच्ने। हो।
त्यो परिसकेपछि 2-4 साल अब विदेश जानको लागि भनेर मैले सन् 2012मा पासपोर्ट बनाएर विदेश जान नि तयार गरेँ।
हजुर
अलिकति होपलेस जस्तो पनि भइयो नि त, अलिकति अब हरेस खाए जस्तो। अनि भिसाका लागेन कतैतिर नि, अनि भिसा पनि नलागिसक्यो।
हजुर
अहिले त पासपोर्टको मिति सकियो होला, 10 वर्षको हुन्छ क्यारे है, 10 वर्षको हुन्छ, 12मा बनाएको थिएँ।
हजुर, फेरि रिन्यू गर्ने बेला भइसकेछ, सकिसकेछ म्याद पनि होइन, विदेश जान भनेर बनाउनु भएको थियो।
हजुर हजुर हजुर। अब के गर्ने त, गीत सङ्गीतबाट अब अलिअलि कमाएको पैसा नि सकियो। अब त्यसपछि बिहेबारी भयो होइन, अब परिवार भइसकेपछि जिम्मेवारी बढ्दै आयो।
लगभग अहिले कति जति सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि कति जति पुग्यो होला तपाईँ जोडिनु भएको गीत सङ्गीतमा?
आफूले लय सङ्कलन गरेर अरूलाई दिएको गाएको यताउति गरेर भयो होला सर, सरदर 100-150को हाराहारी भयो होला, त्यति भयो होला जस्तो लाग्छ।
हजुर
अरूलाई दिएको तिज चाड पर्व असार दसैँका यी गरेर गर्दा अहिलेसम्मको गणना गर्दा त्यति गरेँ होला।
हजुर, 150को हाराहारीमा गीत सङ्गीतहरूमा जोडिनु भएको छ, आफूले गाउनुभएका होइन, बनाउनुभएका, अन्य कलाकारहरूले गाउनुभएका गीतहरू।
हाराहारीमा मैले अरूलाई दिएको लय शब्द म हजुर हजुर हजुर
र हामीले अलिअलि सर हेर्दाखेरि अहिले तपाईँले जुन असारे 15का गीतहरू होइन, विशेष गरेर मौलिक गीतहरू, घाँसे गीतहरू पनि भनिन्छ होइन, त्यो किसिमका गीतहरू पनि धेरै बनाउनु भएको छ।
हजुर
मौलिक गीतमा घाँसे गीत असार 15 होइन, घाँसे मोरी, मेरी मुना, गोसे मोरी होइन, मेरी मुना, केलाई टाढा हुन्छौ र सानो, यो मायाको खेला, घर धान्नलाई, दुई खोली दोबाना अत्यन्तै सफलता हासिल गर्यो।
घोसे मोरी हजुर हजुर हजुर
धेरै गीतहरू सफलता हासिल गरेका गीतहरू छन्। रातो सारी, पानबुट्टे चोली, गैरी खेतको रोपाइँ, हे बैगुनी, उज्यालो मोडालाई दुःख पाएको छु होइन, लगायतका धेरै गीतहरू छन्। र प्रत्यक्ष दोहोरी गाउन मिल्ने पनि लगभग गीतहरू छन्। र मौलिक गीतहरूमा अझै पनि बर्खा सकिएको छैन होइन, साउन महिनामै छौँ।
हजुर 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 हजुर
र तपाईँले जुन अहिले 40 कटेनीभन्दा अगाडिको यो असार 15को गीत होइन, हजुर, घाँसे गीत, जुन घाँसे गीतले अत्यन्तै सफलता हासिल गर्यो र जुन गीत वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेजबाट पनि सेयर गरिएको थियो, कस्तो महसुस गर्नुभयो त्यो हुँदाखेरि?
हजुर हप्ता 10 दिन अगाडि, 2 हप्ता अगाडि सेयर भएको थियो। अत्यन्त खुसी लाग्यो। म चाहिँ गीत सङ्गीत गर्दा अलिकति मौलिकतामा जोड दिन्छु। त्यो चर्चा परिचर्चा त एउटा ठाउँमा छँदैछ होइन, कति होला कति पाउला, त्योभन्दा नि आफूले सिर्जना गरेको चिज चाहिँ अजर अलिकति सकेसम्म अजर बनोस्, लोकप्रिय बनोस्, लामो समयसम्म टिक्ने खालको बनोस् भनेरै सोचेरै गर्छु।
हजुर
अहिले तत्काललाई चाहिँ चर्चा परिचर्चा बटुलिहालौँ भन्ने त्यो भाव भएको भए सायद 2 दशक यो क्षेत्रमा टिकिन्थेन।
हजुर हजुर
राजकुमारजी, हजुर पनि आफैमा एउटा सर्जक कलाकार सञ्चारकर्मी हुनुहुन्छ, यति लामो समयसम्म टिकिरहेको छ, सायद त्यही भावनाले काम गरेको होला। त्यो पनि त्यस्तै मौलिकताको एउटा जगेर्ना गरौँ, जुन चिज लोपोन्मुख हुन लागिसक्यो। अब त्यस्ता ठाडी भाका, घाँसे भाका हाम्रोतिर गाउने खालका अब बेठी लगाइन्थ्यो, त्यो त प्रथा हरायो। हामीले चाहिँ बुवा दाईहरूले यसो असारमा गाएको सुन्थ्यौँ अलिअलि, मलाई नि याद थियो, ठ्याक्कै त्यस्तै त नहोला होइन, हुँदैन नै।
हजुर हजुर हजुर,
अनि मैले सोचिरहेको थिएँ, असाध्यै खुसी लाग्यो। अनि गीत पनि हजुरको 8 मिनटभन्दा बढी बनाउनु पर्ने भनेको मैले त सिरीखुरी गर्दा 4.5-5 मिनटको भन्दा भएछ कि, जम्मा 4-4 टुक्का भएछ।
जम्मा। हजुर
अनि थपौँ कि भन्ने कुरा भयो, होइन नथपौँ, जे छ त्यसलाई गरेर बरु डबल गरेर पठाउँ भन्ने कुरा भयो। अनि गीत नुवाकोट गएर सुटिङ गरियो। हाम्रो मिलन फिल्म्सका डाइरेक्टर मिलन सरले पनि धेरै मिहिनेत गर्नु, हजुर।
हजुर, मिलन श्रेष्ठ सर,
अनि रोशन धितालको त्यो चाहिँ सम्पादन रह्यो, विष्णु तामाङले एरेन्ज गर्नुभयो होइन, शङ्करामा रेकर्ड गरियो।
सम्पादन। हजुर
यो टिमको ओभरअल प्रतिमा बहिनीले गाउनुभयो, मेरो साली सरु गौतम, हामी टिममा मिलेर गाइयो होइन।
हजुर
अनि पछि पो उनीहरूलाई गीत त ट्रेडिङ म्युजिक ट्रेडिङमा आयो भेना भनेर सालीले मलाई फोन गर्ने दिउँसो थिएँ, म बजारतिरै थिएँ, होइन होला भन्ने
हजुर, मौलिक गीतहरू कमै ट्रेडिङमा परेको अवस्था पनि छ होइन?
अवस्था। अब त्यसमा त हेर्ने म्युजिक केही छैन, मौलिक चिज त्यो टिपिकल भिडियो हेर्ने र शब्द सुन्ने त हो, त्यसमा त्योभन्दा बाहेक अरू थिएन। अनि होइन होला भने हो, मैले स्क्रिनसट गरेर पठाएछु भने हेरेँ, हो रहेछ, असाध्यै खुसी लाग्यो। अनि सबै मिडियाहरू लगभग लगभग चलेका सबै अनलाइन मिडियाहरू सबैले कभर गरे, न्युज बनाइदिनु भयो। सबैप्रति एकमुष्ट रूपमा हार्दिक आभार व्यक्त।
हजुर, हामीले कार्यक्रम हजुर अत्यन्तै खुसीको।
मेरो जीवनको चाहिँ एकदमै यो खुसीको क्षण हो।
हजुर हजुर, हामीले पनि कार्यक्रम लोक सिर्जनामा धेरै पटक समेट्यौँ असारे 15 होइन, असारे गीत जुन गीतले अत्यन्तै सफलता हासिल गर्यो र अझै धेरै अन्य गीत सङ्गीतहरूको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर, धन्यवाद हजुरलाई, धन्यवाद हजुर।
अब हामीले केही गीतहरू तपाईँले सिर्जना गर्नुभएका होइन, गाउनुभएका केही दुई चारवटा गीतहरू हामी समग्रमा एक एक टुक्का सुन्छौँ।
हुन्छ, हजुरले सन्दर्भ उठाइहाल्नुभयो, अघि नाम पनि लिइसक्नुभयो। त्यसपछिका सवालमा मैले त्यसैलाई जोडेर आएँ। अनि पछि हामीले त्यो पानबुटे चोली, रातो साडी पानबुटे चोलीले चाहिँ मलाई यो इन्डस्ट्रिजमा फेरि फर्किन बाध्य बनायो। अब यो क्षेत्र छोडेर विदेश जानु पर्ला भनेर म चाहिँ त्यो दिमागले काम गरिरहेको बेलामा त्यो गीत चाहिँ मलाई साथ दिने लोकप्रिय गायिका स्मृति गौतमले, उहाँले मलाई भेना भन्नुहुन्छ, म साली भन्छु, अनि गौतमको छोरी हो।
हजुर
अनि यो मेलोडी असाध्यै मिठो छ भेना, यो गीत रेकर्ड गरौँ भन्ने, अनि होला र भन्ने कुरा भयो। अनि ल गरौँ, राम्रो हुन्छ भने ठिक छ भनेर हामीले प्रिज्मामा गरियो। नभन्दै असाध्यै लोकप्रिय भयो, त्यो भाका त सबैले मन पराइदिनु भयो।
हजुर,
अनि त्यो गीतले चाहिँ मलाई फेरि ओहो, मलाई मन पराउने दर्शक श्रोताहरू त हुनुहुँदो रहेछ यो क्षेत्रमा। फेरि 3-4 सालको ग्याप भइसकेको थियो कि।
ए छोड्नु भएको पनि, छोड्नु भएको 3-4 सालपछि यो गीत जब बजारमा आयो, हजुर हजुर, मन पराइदिनु भयो।
हजुर, बजारमा, डिजिटल बजारमा आयो फेरि, अनि असाध्यै मन पराइदिनु भयो कि जनता डिजिटलबाट आयो। हाम्रो केशव सरले पनि धेरै सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि सम्झिन चाहन्छु।
हजुर, केशव सर, हजुर हजुर हजुर
यो गीत चाहिँ म एक टुक्का गाएर सुनाउँछु। हाम्रो बनेपामा धनेश्वर शिवरात्रिमा त्यो मेला लाग्छ क्या, त्यहाँ म एकचोटि पुगेको थिएँ, एउटा टुक्का त्यहीँको याद आएको थियो, अनि त्यही टुक्का राखेर यो भाका बनाएँ क्या मैले।
हजुर हजुर
शिवरात्रि धनेश्वर मेला, शिवरात्रि धनेश्वर मेला, पहिलोचोटि भेट भएको थियो त्यही बेला, रातो सारी पानबुटे चोली, बस्यो माया नबोली नबोली, हे बस्यो माया नबोली नबोली। यही गीत थियो।
हजुर हजुर, यो गीतले फेरि कमब्याक गरायो र अहिलेसम्म नेपाली लोकगीत सङ्गीतमा अझै जमेर अगाडि बढिरहनु भएको छ।
हजुर हजुर, लाइभ दोहोरीमा धेरैले गाइदिनु भयो यो भाका होइन। त्यसपछि मलाई चाहिँ असाध्यै खुसी लाग्यो, ओहो मेरो भाका पनि अरूले गाउनुको लागि सुइटेबल खालको, अर्थात् मन पराउने खालको बन्दो रहेछन्, म गर्न सक्ने रहेछु क्यारे भन्ने खालको चाहिँ एउटा सिर्जना शक्ति, म प्रत्यक्ष दोहोरी गाउन सक्छु भन्ने मलाई पहिले अब दोहोरी गाएरै आएको मान्छे हो, सिर्जनामा चाहिँ के हुँदो रहेछ त भनेर चाहिँ त्यसरी अब मन पराउने खालको चाहिँ यो सिर्जना बनिदियो।
लय मन पराउनु भयो सबैले भन्ने। हजुर हजुर
त्यसपछि हौसला अझै मिल्दै गयो। अनि हजुर
हजुर, अहिले झन् अगाडि बढिरहनु भएको छ नेपाली गीत सङ्गीतमा। र त्यसै गरी तपाईँले अघि पनि कुरा भइहाल्यो होइन, फेरि पनि अझै धेरै शुभकामनासँगै जुन असारे गीतहरू पनि धेरै बनाउनु भएको छ, जुन अहिलेको हालचालको यो असारे गीतसँगै केही अन्य गीत पनि हामी सुन्छौँ,
हजुर हजुर, हस्।
कुन सुनाउनुहुन्छ?
ए अब असारे गीतको अघि सन्दर्भ जोडिहालेको थिएँ म। पोहोरका साल पनि मैले असारे गीत त्यति बेला प्रतिमा अर्याल, माधुरी सापकोटा र हामीले टिममा एउटा मिलेर गरेका थियौँ। यस पनौती आसपास सुटिङ गरेका थियौँ। असाध्यै त्यो गीत अहिले आएर झन् बढी असारको 1 गते भएपछि चाहिँ त्यो धेरैले मन पराइदिनु भयो, खोजी खोजी सुन्न थाल्नुभयो।
असारे गीतहरू खोजी खोजी।
1 गतेपछि दिनको 5000 7000 दरले त्यो भ्युज बढ्न थाल्यो। अनि यो वर्ष मलाई असारे गीत गर्न चाहिँ अझ प्रेरणा त्यो गीतले दियो क्या।
हजुर
जतिमा भ्युज रोकिएको थियो अहिले 1 गते असारको लाग्ने बित्तिकै त्यो बढ्दै गयो। ओहो, असारको गीत त खोजी हुँदो रहेछ, मौलिक चिज त मर्दो रहेछ, कहिले पुरानो हुँदो रहेछ भनेपछि त्यसले हौसला भइसकेपछि मलाई यो अहिलेको असारे गीत गर्ने प्रेरणा आयो।
हजुर हजुर
यो चाहिँ भाका कस्तो भनिन्छ होला भने हजुरको त्यही हाम्रोतिर चल्ने काभ्रे, सिन्धुपाल्चोक आसपास नुवाकोटतिर चल्ने काठ क्षेत्रमा विशेष गरी हाम्रो बुवाहरूले दाईहरूले जुन खालको भाका गुनगुनाउनुहुन्थ्यो असारमा, त्यही चाहिँ अलिअलि सुनिरहेको थिएँ।
काठ क्षेत्रमा,
ठ्याक्कै त्यस्तै त नहोला, म एक टुक्का गाएर सुनाउँछु। आम लोकपारखी दर्शक श्रोताहरूले धेरै रुचाइदिनु भएको छ। यो गीत चाहिँ राजेश ढकाल युट्युब च्यानलमा खोजेर यहाँहरूले सुन्न पनि सक्नुहुन्छ। दिनेमा र लाग्ने हो पारिलो घाम, रातमा लाग्ने चन्द्रमा, हेर न हेर बाहिर निस्किएर रातमा लाग्ने चन्द्रमा। गई त हाल्यो जेठ तिम्रो हाम्रो भेट, उही त असार 15मा। मसिना बिउले रोपाइ जाने न्युले, उही त असार 15मा। यस्तो खालको थियो।
हजुर, धेरै धेरै धन्यवाद छ। एकदमै मौलिक मौलिक गीत, कहिले पनि नमर्ने गीत हो।
हजुर, मौलिक
एउटा लोक संस्कृतिको जगेर्ना पनि गरिरहेको हुन्छ र गरिरहेको छ। अब जुन अहिलेको असारे गीत, घाँसे गीत हामी सुनौँ।
यो अहिलेको असारे गीत असार 15 गतेकै दिन मैले रिलिज गरेको थिएँ। हजुरले पोहोरको चाहिँ मैले त्यो गीत हजुरको त्यो गीत चाहिँ कस्तो थियो भनिसक्यो भने हामीले पनौतीमा सुटिङ गरेको गीत चाहिँ त्यो मेलोडी ठ्याक्कै हो, गैरी खेतको रोपाइँ।
गैरी खेतको रोपाइँ। हजुर।
हिजो मध्यराती देखेको थिएँ साथी, दही खाएको सपनी, हितैको माया भेटोला कि भनी, धाई धाई आएको म पनि। यस्तो टाइपको थियो।
हजुर, यो भट्ट्याएर
भट्ट्याएर गाउने खालको। सबै टुक्का चाहिँ हामीले चारवटा जोड्छौँ यसमा होइन, अनि त्यो जोड्दै एउटालाई अर्कोले सपोर्ट गर्दै अनि फेरि अर्को टुक्कालाई अर्कोले सपोर्ट गर्दा चारवटामा चाहिँ एउटा ठ्याक्कै त्यसमा चाहिँ बिट बाँधिएर आउँछ अनि एउटा कथा खुल्छ त्यसमा।
हजुर हजुर हजुर, त्यसरी चाहिँ मौलिक गीतहरू सिर्जना गरिरहनु भएको हुन्छ। र अब जुन तपाईँले गाउनुभएको दुई खोली दोभानले पनि अत्यन्तै सफलता हासिल गर्यो, यो गीतको बारेमा थोरै चर्चासँगै एक टुक्का हामी यो गीत पनि सुनौँ।
अब दुई खोली दोभानको सन्दर्भमा चाहिँ लोकप्रिय गायक सर्जक अहिलेको काँठ क्षेत्रको विशेष गरी सबैले रुचाएको कलाकार सरोज भाइ, सरोज लामिछाने प्रिय भाइ, म अत्यन्त भाइलाई सम्झन चाहन्छु यति बेला। सरोज लामिछाने, स्मृति गौतम र सीमा भण्डारी, हामी चारजनाले टिममा गरेका छौँ यो गीत। मण्डन देउपुर हाम्रै मे जन्मभूमि सिन्धुपाल्चोक र काभ्रेको सङ्गम स्थलमा चाहिँ हाम्रो तिजको पञ्चमीको दिन चाहिँ त्यहाँ पञ्चमी इन्द्रावती नदीमा नुहाएर आमा दिदी बहिनीहरूले चाहिँ दोहोरी गाउनुहुन्छ त्यहाँ, हाम्रो आफ्नै मेलै लाग्छ, भयङ्कर मेला।
मेलै लाग्छ,
त्यो बच्चामा हामी त्यो मेला हेरेर पनि दोहोरी गाउन प्रभावित भएको म आफू स्वयं पनि हो। अग्रज कलाकारहरू नवराज दाईहरू हाम्रो वारिपारी पर्छ, उहाँ मेलम्ची नगरपालिका 13 नम्बर पारी, वारी चाहिँ हाम्रो मण्डन देउपुर 6 नम्बर वडा, ठ्याक्कै वारिपारी बोलाए सुनिन्छ, ठ्याक्कै सङ्गम स्थल पर्छ सिमाना। अनि त्यहाँ गएर 2 रुपियाँको त्यति बेला बरफ किनेर खाँदा, 1 रुपियाँको काँक्रो चक्लेट किनेर खाँदाखेरि यसरी दोहोरी गाउने कलाकार म कहिले बन्छु होला भन्ने मलाई मनमा एक किसिमको कौतूहलता हुन्थ्यो। आज म दोहोरी गाउने भएर यत्रो वर्ष बिताइसकेँ, त्यो ठाउँमा गएर एउटा त्यो तिजको जसले मलाई प्रेरणा दियो त्यो एउटा त्यो एउटा इतिहास बनाएर राख्नु पाए कस्तो हुन्छ होला भनेर मैले सरोज भाइसँग प्रस्ताव राखेँ।
त्यहाँको झझल्को
हो, यो त एकदम राम्रो कुरा हो नि, गरौँ न भनेर भन्ने सल्लाह भइसकेपछि हामीले सल्लाह गऱ्यौँ, सल्लाह गरिसके सल्लाह मिल्यो। अनि त्यो गीत त्यहाँ गएर सुटिङ गरियो तिजको पञ्चमीको दिन। त्यो अर्ग्यानिक मास जम्मा भएको जो गाउँका जम्मा हुँदाखेरि हामीले त्यहाँ गएर सुटिङ गरियो। म एक टुक्का गाएर सुनाउँछु हजुरलाई है त। यो चाहिँ लय चाहिँ भाइले, सरोज भाइले बनाउनु भएको छ, शब्द हामी दुईजना भएर सङ्कलन गरेका छौँ। भेट्टै भयो एठुली काली र गोरीलाई, दुईटा कुरा गरौँ कि मोरीलाई, दुई खोली दोभाना अल्लारे मायालाई भइगयो जोबाना। भेट्टै भयो एठुली काली र गोरीलाई, दुईटा कुरा गरौँ कि मोरीलाई, दुई खोली दोभाना अल्लारे मायालाई भइगयो जोबाना। ए दुई खोली दोभाना अल्लारे मायालाई भइगयो जोबान, यस्तो खालको।
हजुर, धेरै धेरै धन्यवाद छ। अत्यन्तै सफलता हासिल गरेको गीत सङ्गीतको रूपमा पनि हामीले पाउँछौँ।
हजुर,
र अहिले जुन अहिले काठ क्षेत्र पनि भनिएको छ, विभिन्न भेग यो गीत है।
50 लाखले हेर्नुभयो होला यो गीत। हजुर
हजुर, अनि यो काठे क्षेत्र भनिन्छ, विभिन्न भेगीय हिसाबले पनि हेरिएको हुन्छ र कतिपय कलाकारहरूले अब काठे गायक भन्दाखेरि अलिकति मन दुखाएको धेरैले त्यो किसिमको पनि महसुस गरिरहनु भएको हुन्छ।
हजुर हजुर।
यस विषयलाई कसरी लिनुहुन्छ तपाईँले, जुन अब देउडा गाउनेलाई देउडा गायक पनि भनिन्छ होइन?
अब होइन, त्यो यस्तो हो सर, वास्तवमा भन्ने हो भने त्यसलाई कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने मलाई चाहिँ गीत सङ्गीतको कुनै भेग सिमाना दायरा हुँदैन। मौलिक चिज भनेको त्यो सबैका साझा सम्पत्ति हुन्, तर हावापानीको हिसाबले, जन्मको हिसाबले, भूगोलको हिसाबले केही न केही त्यो खालको एउटा पन चाहिँ आउँछ।
हजुर हजुर, फरक हुन्छ। हजुर
त्यो जति होइन भने पनि आज सुदूरपश्चिममा जन्मिएर त्यही रहनसहनमा हुर्किएर त्यहीँको पानीमा हावामा हुर्किएको देउडा गाउने कलाकारले गाएको जस्तो हामीले हुँदैन। गाउनु त हामी गाउँछौँ, तर त्यस्तै खालको लवज चाहिँ आउँदैन नि त हाम्रो।
हजुर हजुर
पूर्वमा गाउने हाकपारे मारुनीहरू जुन अरुण उपत्यका आसपास गाउने चिजहरू त्यहीँ जन्मिएको कलाकारले जस्तो गाउनुहुन्छ त्यति नै त्यही खालको लवज हाम्रो नआउन सक्छ क्या।
हजुर, आउन सक्दैन। हजुर
अब काठकै कुरा गर्नुभयो, म जो यही काठ क्षेत्र काठमाडौँ आसपासका 13वटा जिल्ला बागमती प्रदेशको अहिले जो भनिन्छ, पहिला 8वटा जिल्ला भनिन्थ्यो, अहिले सरदर यो लगायतका 26-27वटा जिल्ला समेट्छ मोटामोटी भनिन्छ।
हजुर
तर अलिकति बढी लोकप्रियता चाहिँ काठ क्षेत्रको आसपासमा हो नै। यी गीतहरू यता बढी लोकप्रिय हुन्छन् होइन, जहाँ रुचाइन्छन् बढी, यहाँतिर चल्ने खालका भाका पनि भनिन्छ।
हजुर
तर अब मौलिक लोकगीत सङ्गीत राम्रो चिज मौलिक सिर्जना गरियो भने, जस्तो हजुरले अघि उठाइहाल्नुभयो कुरा सन्दर्भ, हिजोका दिनमा अग्रज कलाकारहरूले गाउनुभएको घुम्तिनेर लेट भयो, अब त्यो 1-1.5 लाख अडियो क्यासेट बिक्दा त्यो काठकैले मात्रै किनेर त त्यो 1-1.5 लाख बिकेन होला अडियोको जमाना।
हजुर
र अहिले पछिल्लो समयमा पनि कतिपय करोड क्लबभन्दा माथि गएका गीतहरू पनि छन् होइन डिजिटल प्लेटफर्ममा, जस्तो हेमेरो सानो भन्ने गीत, सरोज प्रिय भाइ सरोज लामिछाने गीत 1.5 करोडभन्दा माथि दर्शक श्रोताले हेर्नु भएको छ।
हजुर हजुर, करोड क्रस गरिसकेको छ। हजुर
अब त्यो 1.5 करोड त काठ क्षेत्रकै मात्रै कलाकारले त हेरेन होला नि त,
हजुर, जम्मा 3 करोडको लगभग होइन?
नेपालको जनसङ्ख्या होइन त।
हजुर
भनेपछि राम्रो चिज बन्यो भने के पूर्व के पश्चिम के उत्तर के दक्षिण सबैतिर भेग समेट्छ
हजुर, भेग चाहिँ सकेसम्म नसमेटे हुन्थ्यो भन्ने तरिकाले लिन चाहनुहुन्छ।
हो। तर हो त्यसरी भनेपछि अलिकति
जस्तो काठे गायक भन्दाखेरि, देउडा गायक भन्दाखेरि, रोहिला गायक भन्दाखेरि त्यो किसिमको।
हजुर विशुद्ध लोकदोरी कलाकार भनेर सम्बोधन गरौँ होइन, विशेष गरी काठ क्षेत्रमा रुचाइने भन्न त मिल्यो, फेरि देउडा सुदूरपश्चिममा रुचाइने, मध्यपश्चिममा रुचाइने सालैजू होइन, अब यो यसरी समेट्न मिल्यो।
हजुर हजुर,
तर विशुद्ध लोक कलाकार एउटा राष्ट्रको लोक कलाकार बन्नुपर्छ र गरिने सिर्जनामा पनि त्यो खालको एउटा नेपालको आफ्नो माटोको सुगन्ध आउनुपर्छ, मौलिकता आउनु।
मौलिक हुनु पर्यो, त्यो तरिकाले लिनुहुन्छ।
हजुर
अब पछिल्लो समयमा अलिकति नेपाली लोकदोहोरी गीत सङ्गीतहरूमा विकृति आइरहेको छ, भित्रिएको छ भनेर धेरै टीका टिप्पणीहरू पनि भइरहेका छन्।
हजुर
तपाईँ नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति काठमाडौँका सहसचिव पनि हुनुहुन्छ।
हजुर।
यस विषयलाई कसरी लिनुहुन्छ, कसरी प्रकाश पार्नुहुन्छ?
अब म आफै पनि नेपाल टेलिभिजनमा पनि यस्तै अग्रज स्रष्टाहरूसँग कुरा गरिरहँदा नेपाली मौलिक गीत सङ्गीतमा रास आयो, मौलिकता मासिँदै गयो होइन, अब अलिकति विकृति विसङ्गति मौलायो भन्ने कुरा उहाँहरूबाट पनि म लिने प्रयास गर्छु होइन। अब एक त राजकुमारजी, स्रष्टा सर्जक आफैमा चाहिँ किनभने सचेत हुनुपर्छ। म चाहिँ यो भन्छु, आमालाई गुनिया चोलीमै राम्रोसँग चाहिँ सुहाउँछ क्या उहाँलाई, त्यसमै हाम्रो राम्रो देखिन्छ।
सुहाउँछ,
म त के भन्छु भने गुन्द्रुकलाई धेरै मरमसला जरुरत पर्दैन क्या, खुर्सानी र नुन हाल्यो भने गुन्द्रुकमा नुन र खोर्सानी चट्ट मिलाएर उमालिदियो भने गुन्द्रुकको असली स्वाद त्यसमै पाउँछौँ हामी।
गुन्द्रुकको त खाने नै झोलै हो,
बरु 12 मसला लाउन थालियो भने त्यसको असली स्वाद गुम्न सक्छ क्या, जान सक्छ क्या।
टेस्ट जान्छ।
त्यही भएर हाम्रा मौलिक चिजहरूलाई सकेसम्म मौलिकतामै रहन दिए भने यसको संरक्षण पनि हुन्छ, त्यसको असली स्वाद असली पहिचान गुण हामीले त्यसमै पाउन सक्छौँ। र अब विकृति विसङ्गतिमा म त अब के भन्छु भने अब पछिल्लो समय प्रविधिको चाहिँ एकदमै एकदमै राम्रो फड्को मारिरहेको छ नि त। देश दुनियाँ चाहिँ हाम्रा गीतहरू एक छिनमा चाहिँ पुग्छन् होइन।
हजुर
अहिले त धेरै सजिलो भएको छ, हामी कति दुःख सङ्घर्षबाट आएको मान्छे, हामी पछिल्लै समयका कलाकार भए नि हामीले
हजुर, सामाजिक सञ्जालले गर्दाखेरि पनि धेरै सहज पनि भएको छ युट्युब च्यानलहरूबाट।
धेरै सहज भएको छ। म त के भन्छु भने सस्तो लोकप्रियताको लागि क्षणिक चर्चा परिचर्चा कमाइन्छ अरे भनेर, अर्थात् पैसैकै लागि मात्रै पनि आफ्नो एउटा मौलिक चिजहरू नमासौँ होइन। सकेसम्म मौलिकतालाई नमासिकन ती चिजलाई बरु भरण पोषण गरौँ, अझ राम्रो निखारता कसरी दिन सकिन्छ यो अहिलेको समय सापेक्ष होइन, त्यो कुराले जाउँ। र अर्को के भने हामी त्यति धेरै जडसूत्र पनि नबनाउँ।
हिजो चिठी पत्रका धेरै गीत गाइयो, हाम्रा अग्रजहरूले पनि गाउनुभयो, हामीले पनि फलो गर्दै आयौँ होइन। तर अहिले त हामी भर्खरै बसेर संसारको जुनसुकै कुनामा भएको मान्छेलाई पनि भिडियो कल गर्न सक्छौँ नि त होइन।
हजुर
अब प्रविधिले जति फड्को मारे पनि हामी चिठी पत्रकै गीत गाउँछौँ, त्यही चिठी पत्रकै थेगोहरू राख्छौँ, चिठी पत्रकै जमाना फर्किनुपर्छ भनेर त हुँदैन नि, किनभने प्रविधिले फड्को मारिसक्यो।
हजुर
त्यतिसम्म पनि नबनाउँ, समय सापेक्ष आएका चिजहरूलाई सदुपयोग गरौँ, राम्रा चिजहरू पहिलाका पनि जोगाउँ, अहिलेको प्रविधिहरूलाई त्यसलाई मिसाएर सकेसम्म मौलिकता नमासिकन यी चिजको संरक्षण गरौँ, हाम्रो दायित्व हो। र सकेसम्म अब भनौँ न छिट्टै चर्चा कमाउने भन्दा पनि लोकप्रियता हासिल गर्नेतिर सबैको ध्यान केन्द्रित गर्न चाहन्छु म।
हजुर, पक्कै पनि एकदम राम्रो विचारको लागि पनि। र जुन किसिमले गीत सङ्गीतहरूले चर्चा परिचर्चा कमाइरहेका छन् होइन, तपाईँले नै सिर्जना गर्नुभएका गाउनुभएका गीतहरूले, र लामो समय पनि भइसकेको छ, झन्डै 2 दशक नेपाली गीत सङ्गीतलाई समय दिनुभएको छ, योगदान दिनुभएको छ, उच्च सम्मान पनि छ।
हजुर
र जुन किसिमले चर्चा परिचर्चा छ त्यो किसिमले तपाईँ यो आर्थिक पाटोबाट कतिको सन्तुष्टि हुनुहुन्छ त?
राजकुमारजी, अब यो प्रश्न कलाकारहरूलाई विशेष गरी नेपालमा देशको अवस्था सबैतिरबाट हेर्दाखेरि अब साँच्चै गीत सङ्गीतबाट त्यस्तो अब होला, अपवादभन्दा बाहेक भन्छु है म, छोटोमा भन्छु, समय पनि हामी पाबन्दीमा छौँ, हजुरले पनि बुझ्नु भएको छ। अब सामान्य जिन्दगी जिउने कि अलिकति गीत सङ्गीतमै लागेर त्यस्तो खालको अब हाइफाईको सपना देखिन्छ भने त्यो चाहिँ अलिकति अपवादभन्दा बाहेक अलिकति गाह्रै होला अहिलेको वर्तमान सन्दर्भमा पनि होइन। सीमित कलाकारहरूको होला, सबैको त म भन्दिनँ। हामी जस्ता भनौँ न एउटा दुःख सङ्घर्ष गरेर मध्यम कदका कलाकार भनौँ न, अब त्यो खालको धेरै ठुलो चर्चा परिचर्चा नै होइन, निरन्तरताको एउटा चर्चा छँदैछ होइन। तर सामान्य जिन्दगी जिउनको लागि पुग्छ, दाल भात चल्छ, निरन्तरता दिइराखियो एक किसिमको चाहिँ आजसम्मको मेरो अनुभवमा। अब सायद सबैको त्यही होला। अब सबै चिज गीत सङ्गीतबाटै पुरा गर्छु, घर गाडी सबै भौतिक सुख सुविधा यी भने त अहिलेको सन्दर्भमा पोसिबल त्यति देखिँदैन, हजुरले पनि मूल्याङ्कन गर्नुभएको छ। तर अब यो भनिरहँदा अब राम्रो गर्नेहरूले त गरिरहनु भएको छ, हिजोका तुलनामा देश विदेशका होइन कार्यक्रमहरू, स्टेज कार्यक्रमहरू पनि राम्रै पाइरहनु भएको छ, गरिरहनु भएको छ। देशमा पनि धेरै कार्यक्रम मेला महोत्सव बढिरहेका छन्। सन्दर्भमा सारमा भन्नुपर्दा अब मेरो हजुरले मेरो सोध्नु भएको हो भने मेरो म अलिकति कस्तो भने जे छ ठिकै छ, जिन्दगी चलाउने हो, आफू सन्तुष्टि पनि हुनु पर्यो होइन। यो चाहिँ के हो भने गीत सङ्गीत भन्ने पेसा चाहिँ राजकुमारजी कमाइ धमाइ भन्दा पनि विशेष गरी सन्तुष्टि लिने चिज रहेछ क्या।
हजुर
हामीले चाहिँ अब आफूले लागेको पेसामा जस्तो दुःख भए पनि जति कमाए भए पनि रमाउने चित्त बुझाउने चिज रहेछ, यसैमा सन्तुष्टि छु, खुसी छु म।
हजुर, आर्थिक पाटोभन्दा पनि जुन किसिमले माया प्राप्त गर्नुभएको छ, आत्मसन्तुष्टि छ।
हजुर, आत्मसन्तुष्टि। हजुर हजुर हजुर।
र पारिवारिक सपोर्ट कतिको छ त?
अब हरेक व्यक्तिले पारिवारिक सपोर्ट नहुने, साथ नपाउने हो भने त तपाईँ हामी सायद यो क्षेत्रमा टिकिरहन सकिँदैन होइन। अब कति दिन सधैँभरि कमाएरै गइन्छ भन्ने हुँदैन। एउटा गीत तयार गर्नुको लागि कति दिन धाउनुपर्छ स्टुडियो, हजुरले पनि भोग्नु भएको छ, हामी सबै विज्ञ छौँ। अब त्यो घर परिवारको मान्छेले त्यो नबुझिदिने हो भने आज गीत रेकर्ड गर्न भनौँ, भोलि म्युजिक भिडियो बनाउनु भनौँ, पर्सि मिडिया भनौँ, पर्सि म्युजिक भिडियो एडिटमा भनौँ, यी हरेक अब सधैँ दिन अब होला प्रोग्राममा कार्यक्रमतिर कतै गइया छ भने त 2-5 पैसा कमाएर ल्याइएला, सधैँ जसो त हुँदैन होइन। हामी काममा त खटिरहेका हुन्छौँ, परिवारले त्यो बुझ्दिएन भने त गाह्रै विषय हो। तर मेरो सन्दर्भमा परिवारको साथ सपोर्ट छ, एकदमै राम्रो छ।
हजुर, अब भावी योजना के छ नेपाली गीत सङ्गीतको क्षेत्रबाट?
अब पछिल्लो समयमा त गीत सङ्गीतको अलावा म अलिकति यो भजन कीर्तन आध्यात्मिकतिर पनि भागवतहरूतिर यसो गुरुहरूको साथमा रहेर यसो लोक भजनहरू विशेष गरी गाउनेमा पनि मेरो आफ्नो पहिलेदेखिको एउटा रुचिको विषय भनौँ लागिरहेको छु। अब भावी योजना समय बलवान छ आफैमा, समयलाई छोडिदिनुपर्छ कतिपय कुराहरू, कर्म गर्ने हो, निरन्तरता दिँदै जाने हो, जे गरिराखेको छ समय सापेक्ष हिसाबले त्यसलाई त्यो अनुसार चल्दै जाने हो। अब यही गीत सङ्गीतमा नै लागेर सकेसम्म आफ्नो अब लागि त हालियो, 2 दशक बिताइसक्यो, अब गएर तपाईँ हामी विदेश गएर दुःखै गर्न पनि सकिँदैन। अब सुरुवाती जिरो लेभलबाट अरू क्षेत्रमा लाग्न फेरि अर्को 2 दशक खर्चिनु पर्ला, जिन्दगी त आधा उधी बिति गयो।
हजुर हजुर हजुर, 40 कटेनी भनिसक्नु भएको छ होइन?
मैले गीतमा नि समेटेको छु होइन, 40 कटिसक्यो, ल खाजा खाएपछिको मैले एउटा शब्द राखेको छु, जिन्दगानी हाँसो भो खेलो भो, खाजा खाएपछिको मेलो भो। यो शब्द चाहिँ किन राखिस् भने के धेरैले हाम्रो हजुर हामी पनि गाउँघरमा मेला जाँदा, खेत रोप्न जाँदा, मकै गोड्न के जे गर्न जाँदा पनि खाजा खाइसकेपछि कति काम हुन्छ हजुरलाई याद छ नि।
हजुर हजुर हजुर,
खाजा खाइसकेपछि कतिखेर घाम डाँडा बस्छ र हामी उकालो चढ्नु भनेर हाम्रो खाजा खाइसकेपछि त्यति धेरै काम हुँदैन, भनेको मतलब आधा उधीभन्दा बढी भइसक्छ।
हिँडिन्छ। हजुर,
त्यही हिसाबले पनि अब जति सकिएला गीत सङ्गीतमै लाग्ने हो। आम दर्शक श्रोताको माया पाइएको छ, सञ्चारकर्मी साथीहरूको माया पाइएको छ, सबैको यस्तै साथ सपोर्ट माया पाइयो भने अब दाल भात चलेकै छ होइन, यही हिसाबले चल्दै गयो भने ठिक छ। कति सकिन्छ राम्रो गर्दै जाने हो, गीत सङ्गीतकै कर्ममा लागिरहने हो। सकेसम्म यी मौलिक चिजहरू, लोप उन्मुख हुन लागेका चिजहरू, मैले त हजुरलाई यसैमा जोडिहालेँ। एउटा लोक अभियान भन्ने एउटा कार्यक्रम चाहिँ जो लोपोन्मुख रहेको अवस्थामा रहेका सिर्जना, कला, संस्कृति, मौलिक ती चिजहरूलाई चाहिँ जोगाउनुपर्छ भनेर मैले आफ्नो एउटा युट्युब च्यानलबाट त्यो कार्यक्रम नै सुरुवात गरेको छु क्या राजकुमार है, लोक अभियान भनेर मैले त्यो कार्यक्रमलाई चाहिँ जो अब हिजोका दिन, अब अहिले कतिपय अहिलेका बच्चाहरूले अब पानी घट्टाहरू, ढिकी जाँतोहरू अब बिस्तारै लोप हुन, अब त त्यो हराइसक्यो नि, त्यो पनि खोज्ने, अनि आगो बालेर खुवा घोट्ने त्यो प्रथाहरू ती कति हराइसक्यो अब होइन।
ए हजुर हजुर, लोक अभियान। हजुर हजुर, देख्नै पाइन्न होइन? हजुर हजुर
यस्ता यस्ता उदाहरणका लागि यस्ता यस्ता चिजहरू पनि खोजेर साँचेर राख्ने, यस्तै यस्तै कर्ममा लाग्ने मेरो योजना छ।
हजुर, त्यो किसिमको योजना बनाउनु भएको छ।
हजुर हजुर हजुर
र तपाईँले एनटिभी प्लसमा जुन अलिकति कुरा पनि भयो होइन, सुरसागर भन्ने कार्यक्रम प्रत्येक शुक्रबार 7:30 बजे पुराना लोकगीतका स्रष्टा सर्जकसँगको साङ्गीतिक संवाद पनि गर्दै आइरहनु भएको छ होइन।
हजुर।
नेपाली लोक संस्कृतिलाई कसरी हुन्छ धनी गराउने जमर्कोमा लागिरहनु भएको छ। जब यो नेपाली गीत सङ्गीतको फाँटमा लागिसकेपछि बिर्सन नसक्ने त्यस्ता क्षण सुख अनि दुःखको सम्झिनु पर्दा।
अब त्यस्ता घुम्ती मोहड आरोह अवरोह त धेरै छन् राजकुमारजी। कुनै दिन अब हुन त कतिले भन्नुहुन्छ अब त्यस्ता छन् बिर्सनै नसक्ने क्षणहरू, अब कुनै दिन अब भनौँ न भोकै पनि बसियो होला है। अब ती धेरै छन् सम्झेर भन्दा अब एकचोटि त्यो ठ्याक्कै सम्झनामा आउने दिन चाहिँ म हजुरलाई जोडिहाल्नुभयो। एउटा उदाहरणका लागि चाबेलमा बस्थ्यौँ हामी दाजुभाइ साथीभाइ मिलेर 4-5 जना एउटै कोठामा, 60, 61, 62तिरकै कुरा होला सायद। मट्टीतेलको एकदम सर्टेज, स्टोभमा खाना पकाउनु पर्ने, अनि मट्टीतेल सर्टेज भइसकेपछि ढिला पुगिएछ अफिसबाट, पेट्रोल पम्प मट्टीतेल पसलहरू पनि लगभग बन्द भइसक्यो।
हजुर
एकचोटि त घरबेटीले दिनुभयो 4-5 लिटर, 2-4 दिन गुजारा गरियो। त्यसपछि अब माग्न जान नि अप्ठ्यारो भयो, पाइएन। अनि हामीले के गर्यौँ भने पसलबाट त्यो चिउरा लिएर गएर दालमोट लिएर गएर त्यही खाएर पानी खाएर हामी साथीभाइ मिलेर सल्लाह गरेका थियौँ। सबै जुन जुन पेसामा पुगिएला, जहाँ पुगिएला संसारको, तर आफूले लागेको पेसामा दत्तचित्त भएर एक दिन हामी यही दुःख सम्झेर हामीले चाहिँ सफल चाहिँ हुनुपर्छ है, बढ्नुपर्छ है भन्ने एउटा सल्लाह।
हजुर, अगाडि बढ्नुपर्छ भन्ने किसिमले सोच बनाउनु भएको थियो, सल्लाह।
ती साथीहरू सबै अहिले कोही पूर्व हुनुहुन्छ, कोही पश्चिम हुनुहुन्छ होइन, सम्झिन्छु अहिले पनि त्यो क्षण मलाई याद छ।
हजुर, अलिकति दुःखको क्षणको रूपमा, सुखको क्षण त अहिले प्रशस्त छन्, भर्खरै गीतहरूले एकदमै सफलता हासिल गरेको छ होइन।
हजुर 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 हजुर।
र सँगसँगै तपाईँ जुन क्षेत्रमा लागिरहनु भएको छ, सफलता हासिल गरिरहनु भएको छ, मुख्य प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ?
अब धेरै अब प्रेरणा स्रोत भन्दा अब यही नै ठ्याक्कै भन्दा पनि राजकुमारजी, जुन ठाउँमा जन्मियो, जहाँ हुर्कियो, त्यो खालको त्यो ठाउँको हावापानी, ती अभिभावकहरू, त्यहाँको रहनसहन, संस्कृति, तिनै कुराले प्रभाव पारे जसले मलाई यो क्षेत्रमा लाग्न प्रेरणा दियो। मैले अघि नै जोडिहालेँ तिजको सन्दर्भ। अब हुँदै प्रत्यक्ष परोक्ष रूपले मसँग जोडिने मेरा अभिभावकहरू, गुरुहरू, मातापिता, दाजुभाइ, साथीभाइ धेरैको साथ सहयोग छ यसमा, जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो, तँ यो क्षेत्रमा लाग्नुपर्छ, तैँले गर्न सक्छस् भन्न मलाई जसले सत्सल्लाह दिनुभयो, भनौँ न प्रेरणा दिनुभयो, हौसला दिनुभयो, ती सम्पूर्णप्रति एकमुष्ट रूपमा म एकदम नमन गर्न चाहन्छु। ती सबैलाई म प्रेरणाको स्रोत मान्छु।
हजुर, जसको कारणले गर्दाखेरि आज राजेश ढकाल यो अवस्थामा हुनुहुन्छ।
आज म यो ठाउँमा छु। र ठ्याक्कै यसैमा जोडेँ, म त्यो दोहोरी साँझको अघि सन्दर्भ उ गरेको थिएँ। अब दोहोरी साँझमा काम गर्न जानुपर्ने के जान्नु भएको छ भनेर सोध्नुभयो। मैले जाने त केही छैन, म भाका चाहिँ गुनगुनाउन जान्दछु, बजाउन केही जानेको छ, केही पनि जानेको छैन।
हजुर
त्यो दोहोरी साँझ म अहिले पनि सम्झिन्छु, मेरो मामा घरको एकजना दयेन्द्रबहादुर ठकुरी, उहाँले चाहिँ खोल्नु भएको थियो दोहोरी। उहाँ माइजू हुनुहुन्थ्यो, दुईजना परिवार। अनि अब फेरि प्रोफेसनल कलाकारहरूले नयाँलाई राख्न नमान्ने हेर्नु, यो अहिले अग्रज बाट मैले आफूले पनि त्यो अनुभव गर्न पाएँ।
हजुर
अब त्यो दोहोरी साँझको त अब त्यो टिप्सहरू बाँड्नुपर्ने होइन, तलब त अब ओनरले दिनुहुन्छ, समस्या भएन। अब सिकारहरूलाई राख्दाखेरि चाहिँ अलिकति समस्या भएर होला त्यति रुचाउनु भएको थिएन। अनि मैले चाहिँ रिक्वेस्ट गरेर म कलाकार बन्न चाहन्छु, हजुरहरूले मलाई बरु केही दिनु पर्दैन, म बसाइ नजिकै छ, गाडीमा पुर्याउनु नि पर्दैन, म खाना घरमै गएर खान्छु, मेरो अफिस छ प्राइभेट दिउँसोलाई, मलाई दुई चार पैसा म कमाउँछु, मात्र यो स्पेस दिनुहोस्, स्टेज दिनुहोस्, दोहोरीको अवसर मलाई बस्ने ठाउँ एक छेउ दिनुहोस्, म 2-4 महिनापछि यहाँबाट सिकेर कलाकार बनेर निस्किन्छु भनेको थिएँ।
अवसर मात्रै दिनु पर्यो गीत गाउने।
ओहो, यत्रो इच्छा शक्ति भएको मान्छेले दिनुपर्छ भनेर उहाँ माइजूले चाहिँ एकदमै फोकस गर्नुभयो कि मैले माइजू भन्थेँ त्यहाँको साउनीले, होइन भान्जा, म एकदमै सम्झन चाहन्छु।
हजुर हजुर हजुर, उहाँलाई पनि यति बेला हामी सम्झिन चाहन्छौँ।
उहाँले सायद त्यो हुन्न भनिदिएको भए सायद म अन्तै रुमलिन्थेँ होला, आज यो ठाउँमा हुँदैन थिएँ। म एकदमै त्यो चाहिँ बिर्सन नसक्ने क्षण हो मेरो लागि।
हजुर हजुर, पक्कै पनि। र अब हामी अन्तमा पनि छौँ, केही छुटेका कुराहरू र सँगसँगै कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोतालाई के भन्नुहुन्छ?
अब कुरा धेरै छन्, हजुरले अब यति छोटो समयमा यति धेरै मलाई समेटेर यहाँसम्म ल्याएर यी मेरा कुरा राख्ने अनि मैले गाएका गीतहरूको बारेमा यति धेरै मेहनत गरेर एउटा भनौँ न लिस्ट तयार गरेर आम दर्शक श्रोता सामु पुर्याइदिनु भयो। धन्यवादको पात्र त यहाँ हुनुहुन्छ नि। यहाँ नि धेरै दुःख सङ्घर्ष गरेको एउटा सर्जक कलाकार हो राजकुमार रायमाझी। संसारको क्षेत्रमा होस्, लोकदोहोरीको क्षेत्रमा होस्, एउटा स्थापित नाम हो। भनौँ न त्यति धेरै ठुलो महत्त्वाकांक्षा नराख्ने र कर्म गर्ने, फलको आशा नगर्ने पात्रमा हजुर पनि पर्नुहुन्छ। पहिल्यैदेखि चिन्दछु, एकदमै हजुरलाई सम्मान छ। यहाँको पनि यो यात्रा निरन्तर अगाडि बढिरहोस् र जसले राजेश ढकाल भनेर आज यहाँ चिन्नुभयो, सुन्नुभयो र जतिले सुन्नुभएको थिएन, आम लोकपारखी दर्शक श्रोता स्वदेश विदेश जहाँ बसेर हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, सम्पूर्णलाई नेपाली लोकगीत सङ्गीतलाई माया गरिदिनु होला। कलाकार भएर बाँच्ने खालको एउटा चाहिँ परिस्थिति बनोस् देशमा, यो आम सम्बन्धित निकायमा यो ध्यान आकर्षण गराउन चाहन्छु। हरेक एउटा नीति नियम बनोस् होइन, गीत सङ्गीतको बारेमा को कस्तो कलाकार हो, कलाकार भएरै बाँच्न सक्ने खालको एउटा वातावरण बनिदियोस्, यो एकदम निवेदन गर्न चाहन्छु। र सम्पूर्ण दर्शक श्रोतालाई नेपाली समग्र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला र यहाँसम्म आएर दुई कुरा राख्ने अवसर दिनुभयो राजकुमारजी लगायत यो नेपाली रेडियो नेटवर्क यो परिवारलाई नै एकदमै धेरै धेरै धन्यवाद हृदयदेखि नै र उत्तरोत्तर प्रगतिको कामना गर्छु।
हजुर, समय दिनुभयो, तपाईँलाई फेरि पनि धन्यवाद छ। अहिले हामी छुट्टिन्छौँ।
हस् हस्, धन्यवाद।
नेपाली लोक तथा दोहोरी गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाईँ अनि हामी सबैको आफ्नै कार्यक्रम लोक सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।